बालबच्चाको पठन पाठनलाई अहिले भएको बन्द कति दिन हुन्छ, यो सरकारले कति दिन गर्न चाहन्छ है, त्यति दिनसम्म गर्ने हो। 2038 सालमा 104 दिनसम्म चाहिँ विद्यालय बन्द भएको म 8 कक्षा पढ्थेँ, मैले चाहिँ भोगेको मलाई थाहा छ त्यो कुरो। त्यसकारण विद्यालय बन्द गर्नुहुन्न भन्ने कुरो थाहा छ, तर सरकारले कति दिन चाहन्छ र त्यति दिनको चाहिँ भरण पोषण हामी हाम्रो पठन पाठन हामीले मिलाएर गर्नेछौँ। तर अहिले सरकारले त्यो चाहिँ यही चाह्यो, हामीले यसै गर्यौँ। मैले तपाईँको उत्तर अर्को के दिनु छ? ए पाउनुहोस्, अहिले निर्णयार्थ प्रस्तुत गर्ने बेला भइसक्यो, सरकार हतारिलो छ। तपाईँलाई थाहा छ कि छैन यो ऐन कुन तरिकाले आएको छ, यो ऐन कसरी ब्याक भएको थियो पनि थाहा छ होला तपाईँहरूलाई। त्यसकारण कसै कसैको बढी इन्ट्रेस्टका कारण म इन्ट्रेस्ट फेरि जुदाउन पनि चाहिरहेको छैन। हाम्रो इन्ट्रेस्ट महासङ्घको एउटा छ, अरू कसैको अर्को होला, स्टेक होल्डरहरूको फरक फरक होला। तर भोलि ऐन पास चाँडै भइदियो भने के गर्नुहुन्छ होला, हामी बिस्तारै ल्याएर आन्दोलन, तर यो ऐन चाहिँ छिटो छिटो चाहिँ पास हुने तरिकाले गइदियो भने हामी संशोधन प्रस्ताव पनि हाल्नलाई चाहिँ हतार हतार नभ्याउने अवस्था आइदियो भने गर्नुहुन्छ के? त्यसकारण हामी बाध्य भएर अहिले छिट्टै, हामीलाई पनि मन थिएन एकैचोटि आउने, झ्याप्पै ओर्लेर एकपल्ट हेर्न चाह्यो कि सरकारले। अहिले सामान्य प्रधानमन्त्री प्रचण्डको सरकारले हेर्न चाह्यो, प्रचण्ड सरकारलाई धेरै पटक जदुवा गर्न गएको हामी, धेरै पटक, सबभन्दा धेरै प्रधानमन्त्री भेटेको यो पिरियड हो यो। कुन मन्त्री भेटिएन के, कुन दलको नेता भेटिएन, सचेतकहरू भेटिएन, सबैलाई हाम्रो व्यक्तिगत हाम्रो आफ्नो चाहिँ स्वार्थको लागि गएको थिएनौँ, त्यो सामूहिक स्वार्थको लागि गएको थियौँ। तर किन त सम्बोधन भएन? गर्नु पर्दैन, लाज मान्नुपर्छ, उहाँहरूले लाज मान्नुपर्छ, सबै जिम्मा उहाँहरूले लिनुपर्छ। हस्, धन्यवाद। यो स्थानीय सरकारहरूलाई विरोध गरेका होइनौँ कि, तर स्थानीय सरकारहरूको प्रक्रिया, उसको बुद्धि, सबै ठाउँको स्थानीय सरकारले त्यसो गरेको छैन। जहाँ जहाँ धेरै जसो स्थानीय सरकारहरूले ज्यादती गरेको कारणले गर्दाखेरि साथीहरूलाई एकैचोटि सरुवा गर्ने, घटुवा गर्ने अनि बर्खास्ती गर्ने त्यो अधिकार चाहिँ ग्रेड रोका गर्ने, बढुवा रोका गर्ने त्यो अधिकार यदि त्यो स्थानीय सरकारमा गयो भने ल एकछिन अनुमान गर्नुहोस्, अहिले ऐन नबनेको अवस्थामा त 753वटा पालिकामा 753 थरीको चाहिँ ऐन नियम नियमावलीहरू चाहिँ बनाएर अगाडि बढेको एउटा अवस्था छ। मन लाग्यो, तपाईँ के सोचिराख्नु भएको छ? अब मेयर कुन पार्टीको छ त्यसको झोला बोकेन भने हेरिरहनु होला, शिक्षकहरूको पञ्चायतकालमा भन्दा पनि जागिरको सुरक्षा हुँदैन, त्यत्तिकै विरोध गराएन हामीले। त्यसकारण यो शिक्षाको अधिकार साझा सूचीमा राखौँ भनेको चाहिँ विभिन्न मुलुकहरूको पनि उदाहरण भएको कारणले गर्दाखेरि प्रोभिन्समा चाहिँ साझा सूचीमा गएको कारणले प्रदेशलाई दिउँ न अधिकार। त्यो स्थानीय सरकारलाई दिएका ती अधिकारहरू उहाँहरूले राम्रोसँग प्रयोग गर्न जान्नु भएन। बाँदर घरमा नरिवल गरेर हुन्छ र भने कता गुल्टिन्छ कता। त्यो कारणले गर्दाखेरि भनेको हो, हामीले सुझाव दिएका हौँ। संविधान संशोधन भन्ने कुरो पार्लियामेन्टले गर्ने हो, हामीले गर्ने पनि होइन। हामीले सुझाव दिएका हौँ। सुझाव किन दियौँ भन्दा सङ्घीय सरकारले नै हाम्रो सेवा सर सुविधा, हाम्रो तलब भत्ता त्यहीँबाट जान्छ। त्यो कारणले गर्दाखेरि दरबन्दी मिलानमा पनि स्थानीय सरकारलाई दियो, त्यसो गर्नु हुँदैन, दरबन्दी सँगै रहनुपर्छ भनेर हामीले जिकिर गरेका हौँ। अनि हामीलाई विभागीय कारवाही हुनै हुँदैन भनेको छैनौँ नि त। त्यो चाहिँ शिक्षक सेवा आयोगको परामर्शमा प्रदेश प्रमुखले चाहिँ गरोस् भनेको हो। जिल्ला शिक्षाले चाहिँ यसको ग्रेड रोका होइन, त्यो चाहिँ बढुवा रोकाहरू जस्तो केही केही चाहिँ चिजहरूमा चाहिँ उसले पनि अलिकति अध्ययन गरोस् भन्नु खोजेको हो। नत्र भने माइलो दाइलाई जिताइएन भने अनि अर्को घरको ठाइलो दाइको छोराछोरी भोलि चाहिँ रुँदै झोला बोकेर चाहिँ कहाँ जानुपर्छ? मुगलिन त्यो चाहिँ यो विदेश पलायन हुने हो कि कहाँ हुने हो? अहिले त हेर्नुहोस् हामीलाई के गरेको छ, पेन्सन वञ्चित साथीहरू तीन थरी छ यहाँ। 2075 चैत्र 12 अगाडिको साथी र पेन्सन प्रणालीमा एउटै हुनुपर्छ भनेको छौँ हामीले। यो ऐनमा लागू नहुँदासम्मको अवस्थामा जति साथीहरू मृत्यु हुनुभएको छ सबैले पुरानो पेन्सन प्रणाली अनुसार खानु पाउनुपर्छ। किन? किनभने उहाँहरू मरि मरि चाहिँ जाँच दिनुभएको छ, आयोग पास गर्नुभएको छ। भोलि दाल भात तरकारी चाहिँ बुढ्यौलीमा छोराछोरी नहेरे पनि मेरो पेन्सन आउँछ भन्ने आशले त्यो जारी खानु भएको छ। भनिसकेपछि अब पेन्सनको तरिका यस्तो गाई जात्रै हुन्छ र? त्यस कारणले गर्दा पनि हामीले भनेका हौँ, हाम्रो माग जायज छ। मित्रहरूले यसरी नै समाचार सम्प्रेषण गरिदिनु होला। हामी कुनै सरकारको विरोधी चाहिँ होइनौँ, तर सरकारले खोजेपछि जस्तो खोज्यो उस्तै दिन्छ उत्तर। हामी टेबलमा बस्न खोज्यो सरकार टेबलमै बस्यो। अब आन्दोलनमा जा, सडकमा जा, तँलाई केही पनि छैन भन्यो, अब आएनौँ सडकमा। तर फेरि जाने त फेरि वार्तामै हो, तर चान्चुनेताले अब वार्तामा गइँदैन, बसिँदैन पनि। हस्, धन्यवाद। 2036 सालमा यस्तै गरेर जुटेको हाम्रो अग्रजहरूको इतिहास थियो। फेरि 2080 सालमा यो गणतान्त्रिक सरकार बनाउँदोले हामीलाई जुट्नको लागि अवसर प्रदान गरेको छ। त्यसको लागि पनि सरकारलाई धन्यवाद, किनभने हामीलाई विभिन्न नाममा विभिन्न समयमा आन्दोलन गर्न लगायो, त्यसपछि सहमतिहरू रद्दीका टोकरीमा फ्यालिए। हामीले एकजुट भएर गर्यौँ आन्दोलन, त्यो पनि रद्दीको टोकरीमा फ्याल्दै अस्ति भर्खर बासी भएको छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले झन्डै दर्ता हुन लागेको विधेयक ब्याक गर्नु भएपछि हाम्रा उपप्रधानमन्त्री पूर्णबहादुर खड्काज्यूको नेतृत्वमा, उहाँको संयोजकत्वमा शिक्षा मन्त्री, मुख्य सचिव, कानुन सचिव, अर्थ सचिव, शिक्षा सचिव र नेपाल शिक्षक महासङ्घसँग पटक पटक भएका छलफलहरू लाज लाग्नुपर्ने हो उहाँहरूलाई। पटक पटक भएका छलफल, हामीले दिएका सुझावहरू कुनै पनि सम्बोधन नभइकन, व्यवस्था गरिकन, केही आंशिक मात्रै सम्बोधन गरिकन फेरि पनि यो ऐन, यो विधेयक दर्ता भएको छ। हामीले भनेका थियौँ विधेयक दर्ता भएको 5 दिनमा आन्दोलनको घोषणा गर्छौँ। मित्रहरू, आज हामी त्यही सङ्घारमा छौँ। हामीलाई आन्दोलन रहर होइन, विद्यालय बन्द गर्ने पनि रहर होइन, पठन पाठन हामीले चाहिँ ठप्प पार्ने रहर होइन। अहिलेको सरकारले जिम्मा लियोस्, यही सरकारले रहर गर्यो। मैले होटल हार्दिकमा पनि पत्रकार सम्मेलन मार्फत मैले पत्रकार मित्रहरूलाई त्यही उद्घोष गरेको थिएँ, सरकार जसरी आउँछ हामी त्यसरी जान्छ। सरकार हाम्रो पहिलो चरणको आन्दोलनमा ठिकै रह्यो, दोस्रो चरणको आन्दोलनमा हामीले लबिङका पार्टहरूलाई स्ट्रङली लग्यौँ, टेबलमा बस्न चाह्यो सरकार, हामी पनि बस्यौँ। अब सरकारले तेस्रो चरणको आन्दोलनमा ठुलै आन्दोलनको आँधीबेहरी चाहिँ आयो, उसलाई चाहियो शिक्षकहरू एकत्रित छ कि छैन जाँच्ने कसी। अब 2080 असोज 3 गतेबाट त्यो कसीमा हामी जाँचिँदैछौँ साथीहरू। त्यसै कारणले गर्दाखेरि अब हाम्रो आन्दोलन यो सरकारले मात्रै न कुनै पनि खालका सरकारहरूले रोकेर रोक्न सक्दैन। यदि हाम्रा ती हामीले भनेका संशोधन हुनुपर्ने चिजहरू संशोधन प्रस्तावबाट त्यहाँ पारित हुँदैनन् भने हामी सडक पनि छोड्दैनौँ, सदन पनि छोड्दैनौँ। त्यसैले दुईटै ढङ्गले हामी अगाडि बढ्ने एउटा अवस्थामा यही सरकारले सिर्जना गरेको हो। मित्रहरू, पत्रकार मित्रहरूलाई मैले हार्दिक के अनुरोध गर्छु भने यहाँहरूले हाम्रो समाचारहरू सम्प्रेषण गरिरहँदाखेरि हाम्रो पक्षमा, यो देशको शिक्षाको पक्षमा, शिक्षा नीतिको पक्षमा, तपाईँहरू जस्तो युवाहरू विदेश पलायन नहुनु परोस् भन्ने पक्षमा, अनि यो देश बुढाबुढी बस्ने देश, वृद्ध वृद्धाको देश नबनोस् भन्ने पक्षमा तपाईँहरूको पनि ध्यान जानु जरुरी छ। त्यसकारण शिक्षकहरूको, कर्मचारीहरूको मात्रै हक अधिकार खोजिरहेको छैनौँ। हाम्रो देश कस्तो बनाउने, शिक्षा कस्तो बनाउने, अनि यो शिक्षकहरूको चाहिँ मान मर्यादा, यो पेसालाई एकदमै आकर्षणको रूपमा चाहिँ कसरी ल्याउने भन्ने कुराहरू त्यो 18 बुँदे त्यो तपाईँहरूलाई संशोधन हुनुपर्ने कुराहरू छ। त्यसमा ती राम्रोसँग अध्ययन गरिकन समाचारहरू सम्प्रेषण गरिदिनु हुनको लागि र फेरि फेरिका आन्दोलनहरूमा पनि यसै गरी पत्रकार मित्रहरूले हामीलाई साथ दिनुहुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। पत्रकार मित्रहरूसँग हामी अब सडकमा भेट्नेछौँ। सडकका ती चाहिँ घाम चर्को चाहिँ माइतीघर मण्डलाबाट बानेश्वर हुँदै ती जाने सवालमा हजुरहरू चाहिँ त्यहाँ पनि निम्तो गरिकन मैले सबै मित्रहरूलाई, शिक्षक मित्रहरूलाई, विद्यालय कर्मचारी मित्रहरूलाई कतै पनि भित्र अलिकति पनि आनाकानी नगरिकन अब यो आन्दोलनमा होमिनको लागि हाम्रो हक अधिकार कर्तव्य यो प्राप्तिको दिशामा चाहिँ अगाडि बढिदिनु हुनको लागि पनि म अनुरोध गर्दै आजको यो पत्रकार भेटघाट कार्यक्रम यही समापन भएको र पत्रकार मित्रहरूलाई धेरै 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 हार्दिक धन्यवाद दिँदै म जानकारी गराउँदछु। सबैलाई उपस्थित सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
अनिश्चितकालीन नेपाल बन्दको घोषणा गरेर आन्दोलनमा होमिएका छौँ र यी कुराहरू यहाँहरूले सबैले बुझ्नु भएको छ र यहाँ आदरणीय यो मिडिया मार्फत सम्पूर्ण शिक्षक मित्रहरूलाई, विद्यालय कर्मचारी मित्रहरूलाई यो नेपाल शिक्षक महासङ्घले घोषणा गरेको सडक आन्दोलन, काठमाडौँ केन्द्रित आन्दोलनमा तपाईँहरू आफ्ना जुन विद्यालयका आफ्ना चाहिँ पढाइका जुन चकहरू, डस्टरहरू, मार्करहरूलाई मिल्काएर सडकमा आउनको लागि म आह्वान गर्न चाहन्छु। र त्यसै गरी आजको यस कार्यक्रमका अध्यक्ष आदरणीय नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष कमला तुलाधरज्यूलाई आफ्नो भनाइ राखी यो कार्यक्रमलाई समापन गरिदिन हार्दिक आग्रह गर्छु।
प्रबन्ध राम्रोसँग हुन सक्दैन। अहिले हामीले राखेको विज्ञप्ति राखेका जति पनि कुराहरू छन् ती सबै जबसम्म समाधान हुँदैन अब शिक्षकहरू सडकबाट फर्केर विद्यालयमा जाँदैनन्। यो कुरा म प्रश्न पार्न चाहन्छु। र हामीले हाम्रा पेसागत हकहितका कुरा मात्रै होइन, हामीले सार्वजनिक गुणस्तरीय शिक्षालाई बचाउने कुरा पनि राखेका छौँ। म एउटा सानो उदाहरण यहाँहरूका बिचमा राख्न चाहन्छु कि हिजो राज्यले पहिलो पटक क्याबिनेटमा विधेयक चाहिँ पास गरिसकेर पार्लियामेन्टमा पठाउन खोज्यो, त्यो बेला सबैतिरबाट विरोध भयो, हामी पनि विरुद्धमा थियौँ र सरकार केही ब्याक भयो र सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यसो भएको हुनाले हामीले सडकमा आएनौँ र हामी निरन्तर सरकारले भने जसरी नै सरकारले बनाएको कार्यदलसँग हामी निरन्तर संवादमा बस्यौँ। हामीसँग एक खालको सहमति गरियो, तर धोका दिएर त्यति बेला एउटा प्रदर्शन गर्ने एउटा समूहको मागलाई तत्काल सुनवाई गरियो, तर हामी प्रदर्शनमा गएनौँ। हामी शिक्षक हौँ, हामी शिक्षाकर्मी हौँ, त्यसो भएको हुनाले हाम्रो प्रस्तुति फरक ढङ्गको हुनुपर्छ भनेर हामीले भद्र प्रस्तुति गऱ्यौँ र हामी संवादमा बस्यौँ र सहमति हामीले एक खालको गऱ्यौँ। राज्यले हामीसँग एक खालको सहमति गर्यो, तर लगेर टेबल गर्ने बेलामा सबै धोखाधडी गरेर जे सहमति थियो ठिक त्यसको विपरीत विधेयक चाहिँ संसदमा लगेपछि अब हाम्रो विकल्प रहेन र निर्विकल्प भइसकेपछि नेपाल शिक्षक महासङ्घ जसले यो मुलुकका सबै शिक्षकहरू, विद्यालय कर्मचारीहरूको नेतृत्व गर्छ, त्यो महासङ्घको नेतृत्वमा यो मुलुकका सबै शिक्षाकर्मीहरू अब सडकमा जाँदैछौँ। 3 गते हामीबाट सम्पूर्ण रूपमा अहिले शैक्षिक गतिविधिलाई रोकेर हामी सडकमा जाँदैछौँ र हामीले समाधान गरिसकेपछि हामी फर्केर विद्यालयमा कक्षा कोठामा गएपछि हाम्रो आन्दोलनले गुणस्तरीय शिक्षामा हाम्रा बालबालिकाहरूमा पुर्याएको क्षतिलाई हामी त्यसपछिका दिनहरूमा क्षतिपूर्ति गर्ने पनि यहाँहरूका बिचमा अनुरोध गर्दै आदरणीय साथीहरू र पत्रकार मित्रहरूले बुझ्नुभयो कि अब यो मुलुकका सबै शिक्षकहरू, विद्यालय कर्मचारीहरू आन्दोलनमा छन् र आन्दोलन गुणस्तरीय सार्वजनिक शिक्षाका पक्षमा छ, मुलुकको पक्षमा छ। त्यसो भएको हुनाले यसलाई साथ दिने धर्म, यसलाई साथ दिने दायित्व यहाँहरूको पनि हो। त्यसका लागि अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
शिक्षण गर्ने र कक्षा कोठा एउटा ढङ्ग छ शिक्षकको, जनशक्ति तयार गर्ने शिक्षा जस्तो क्षेत्रलाई सरकारले व्यवस्था गरेको छ। शिक्षक कर्मचारीलाई मोटिभेसन गर्नुको सट्टा अन्याय गरेको छ, हात खुट्टा बाँधिदिएको छ। सिएनटीसँग गरेको सहमति नेपाल सरकारले उल्लङ्घन गरेको छ। त्यसकारण नेपाल राष्ट्रिय शिक्षक सङ्गठन यो आज घोषणा हुने आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै सम्पूर्ण शिक्षकहरूलाई आन्दोलनमा आइदिन अनुरोध गर्दछ र पत्रकार, अभिभावकज्यू, विद्यार्थी र सबै साथीहरूलाई यो आन्दोलनलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछ। धन्यवाद।